नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, सन्दीप लखोटिया मेरो नाम।
हजुर,
अन्त हाम्रो दवाई दोकानको नाम हो जनकल्याण फार्मेसी।
ओके। अनि यहाँ लाखोटिया मेडिकल पनि छ तपाईँको अघि।
हाम्रो अझै एउटा दवाई दोकान छ लखोटिया मेडिकल। लखोटिया मेडिकलमा चाहिँ हामीले म्याक्सिमम् भेटनरीको सामान खालि राख्छ, ह्युमनको सामानहरू त्यति राख्दैन।
अनि यो जनकल्याण,
यो चाहिँ जनकल्याण फार्मेसी हो, यसमा चाहिँ टोटली ह्युमनको सामान।
ओके, यो कहिलेदेखि इस्टाब्लिस भयो तपाईँको यहाँ?
यो हाम्रो एक वर्ष भइसक्यो अब।
एक वर्ष भयो है।
हजुर,
अनि यहाँ चाहिँ के कस्तो सुविधाहरू अहिले दिइरहनु भएको छ हजुरले?
हेर्नुहोस्, यो एउटा कन्सेप्ट मेडिकल स्टोर हो। The concept of this medical store is कि यो दबाई दोकानमा हामीले सबै दबाई मात्र दबाई होइन, यहाँ जति पनि जे पनि सामान पाउनुहुन्छ यहाँ तपाईँहरूले सबै सामान 50% डिस्काउन्टमा हामीले दिन्छ।
सबै दबाई पनि 50
दबाईदेखि लिएर सर्जिकल इन्स्ट्रुमेन्ट्सहरूदेखि लिएर सर्जिकल तपाईँको यो ग्लोभ्सहरू भयो, what ever जति पनि हामीले यहाँ सामान राख्छ, कस्मेटिक्सहरू पनि छ धेरैवटा, कोल्ड क्रिमहरू छ, मोइस्चराइजर्सहरू छ, त्योहरू पनि सबै हामीले 50% डिस्काउन्टमा नै दिँदैछ।
अनि त्योसँग चाहिँ के बेबी फुड्सहरू त्यस्तोहरू पनि के छ?
बेबी फुड्सहरू चाहिँ हाम्रो त्यो जुन जेनरल कम्पनीज हुन्छ, जसरी कि सेरेल्याकहरू हुन्छ, न्यानहरू हुन्छ, त्यस्तो बेबी फुड्सहरू चाहिँ पाउनु हुँदैन तपाईँले। किनभने त्यो जेनरल जुन न्यान वानहरू हुन्छ या सेरेल्याक हुन्छ, यो कम्पनीले धेरै पैसा एडभर्टाइजमेन्टमा खर्च गर्छ, त्यसले गर्दा यिनीहरूले त्यति डिस्काउन्ट दिनु सक्दैन। अन्त यस्तो धेरैवटा कम्पनी छ जसले एडभर्टाइजमेन्टमा चाहिँ खर्च गर्दैन, त्यो कम्पनीजहरूको सामान चाहिँ हामीले राख्छ। जसले एडभर्टाइजमेन्टमा चाहिँ खर्च गर्दैन तर कन्ज्युमरलाई प्रफिट दिन्छ, क्या कन्ज्युमरलाई चाहिँ दाम घटाइदिन्छ। जेनेरिक दबाई खानुहोस्, फार्माको दबाई खानुहोस्, केही डिफ्रेन्स हुँदैन।
यो जेनेरिक र फार्मामा चाहिँ के छ, what is the difference? यो अलिकति
Another thing, yes, generic र फार्माको difference, this is the most important thing. Basically सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो, अब अहिले there is a myth क्या, जेनेरिक दबाई भन्ने बित्तिकै सबैजनाले अब हुन त पहिला आजदेखि 2 वर्ष 3 वर्ष अगाडि त जेनेरिक भनेर नाम सुनेको पनि थिएन। अहिले अलिकति त्यो नरेन्द्र मोदीले पनि धेरैवटा, हाम्रो अनरेबल प्राइम मिनिस्टरले पनि धेरैवटा उयो स्पिचहरू दिइसक्यो, जसमा कि उहाँले पनि जेनेरिक मेडिसिन्सलाई निकै उयो गर्दैछ, प्रचलित गर्दैछ है। अन्त यो जेनेरिक मेडिसिन्स भनेको चाहिँ के हो भन्दा तपाईँको दुई किसिमको दबाई हुन्छ, एउटा फार्माको दबाई हुन्छ, एउटा जेनेरिकको दबाई हुन्छ। दबाई एउटा नै हो, फार्माको एउटा च्यानल हुन्छ, त्यो दबाईको सप्लाई गर्ने च्यानल एउटा फार्माको हुन्छ, एउटा सप्लाई गर्ने च्यानल हुन्छ जेनेरिकको। फार्माको च्यानलमा के हुन्छ कि त्यसमा तपाईँको धेरैवटा बिचौले हुन्छ, नम्बर 1। जेनेरिकमा बिचौले कम्ती हुन्छ। नम्बर 2, फार्माको दबाई जुन हुन्छ त्यो दबाईमा चाहिँ के हुन्छ, त्यो कम्पनीले रिसर्च गरेको हुन्छ, कम्पनीले रिसर्चमा धेरै खर्च गरेको हुन्छ। अब they spend, एउटा कम्पनीले कुनै पनि एउटा नयाँ केमिकल बनायो भने त्यो नयाँ केमिकलको रिसर्च गर्नुको लागि उनीहरूले मिलियन्स अफ डलर्स उनीहरूले खर्च गर्नुपर्छ। अब त्यो मिलियन्स अफ डलर्स उनीहरूले निकाल्नु पनि पर्यो, त्यसले गर्दा उनीहरूले 5 वर्ष 8 वर्ष पेटेन्ट राखिदिन्छ, गभर्मेन्टले उनीहरूलाई पेटेन्ट दिन्छ त्यो दबाईको। त्यो दबाई 5 वर्ष 7 वर्षसम्म या 10 वर्षसम्म त्यो कम्पनीलाई छोडेर अरू कुनै पनि कम्पनीले बनाउनु पाउँदैन। Once the patent is over, जब त्यो पेटेन्ट सक्छ, पेटेन्ट सकेपछि चाहिँ अरू सबै कम्पनीले त्यो दबाई बनाउनु पाउँछ। अब अरू कम्पनीले त त्यो रिसर्चको खर्च गरेको छैन, त्यसले गर्दा अरू कम्पनीले त्यसलाई कम्ती दाममा बेच्दा पनि भयो। केमिकलको दाम ज्यादा होइन, तर उनीहरूको रिसर्चको खर्च जुन हुन्छ त्यो पनि त जोडियो नि त, त्यो रिसर्चको खर्च पनि त हामीदेखि त निकाल्छ, अरू कहाँबाट निकाल्छ कम्पनीले पनि। सो त्यो 10 वर्षको पेटेन्टमा चाहिँ उनीहरूले रिसर्चको खर्च सबै निकालिसकेको हुन्छ। After the patent is over, त्यहाँदेखिको जुन दबाईहरू त हामीले पाउँछ त्यो जेनेरिक दबाई हो। अब यो जेनेरिक दबाईमा अझै एउटा कारण हुन्छ, यसमा तपाईँको एडभर्टाइजमेन्ट केही गर्नु परेन। जसरी कि जेनेरिक दबाईमा फार्माको दबाई हुन्छ, त्यसको लागि धेरैवटा रिप्रेजेन्टेटिभ राख्नु पर्यो। अब कम्पनीले त्यो रिप्रेजेन्टेटिभ्सहरू they have to go to the doctors, डक्टर्सलाई गएर उनीहरूले देखाउनु पर्यो कि यो यो दबाई हो, अहिले यो नयाँ दबाई आएको छ। अब त्यो डक्टर्सहरूले फेरि त्यो प्रेसक्राइब गरिदिँदा अब अलिकति इन्सेन्टिभ्सहरू पनि हुन्छ होइन। अन्त त्यो डक्टर्सहरूकोमा जाँदा त्यसको पनि त खर्च लाग्यो, त्यति जुन मेडिकल रिप्रेजेन्टेटिभ्सहरू राख्छ कम्पनीको त्यो पनि खर्च लाग्यो। त्यो खर्चहरू चाहिँ केही पनि जेनेरिक दबाईमा हुँदैन। दबाई एउटै हो। तपाईँले अब साधारण भाषामा भन्दा पेप्सीको ठाउँमा कोको कोला खाएको जस्तो हुनु, दुइटै कोलै हो, दुइटै कोलै हो,
एउटै हो है। अच्छा, भनेपछि डक्टरले जति पनि प्रेसक्राइबहरू गर्छन् पेसेन्टहरूलाई त्यो दबाईहरू पनि एभाइलेबलै हुन्छ तपाईँकोमा?
अभाइलेबल हुन्छ। जस्तो अगर कुनै दबाई हाम्रो पेटेन्टमा छ भने चाहिँ एभाइलेबल हुँदैन।
ओके, अनि त्यसको बदली चाहिँ
अब त्यसको बदली चाहिँ केही पनि दबाई हुँदैन हाम्रोमा चाहिँ। जेनेरिक दबाई भनेको चाहिँ जसको अब सम्झिनुहोस् कुनै एउटा नयाँ दबाई आएको छ भर्खरै, त्यो नयाँ दबाईको त पेटेन्ट कम्पनीले लिएको हुन्छ 10 वर्षसम्म। त्यो 10 वर्षसम्म चाहिँ त्यो कम्पनीलाई छोडेर अरू कुनै कम्पनीले त्यो दबाई बनाउनै पाउँदैन। सो त्यो दबाई चाहिँ हाम्रोमा अभाइलेबल हुँदैन। So that is only hardly 10% of the medicines.
Okay,
The remaining 90% medicines are all available and they are all available in a discount of 50% हाम्रो दोकानमा।
सबै दबाई नै 50% नै दिनु।
सबै नै, सबै नै हजुर, स्टार्टिङदेखि नै।
यो स्टार्टदेखि नै गर्नुहुँदैछ।
यहाँ डक्टरहरूले चाहिँ प्रिस्क्राइब गर्छ generic medicine?
This is one big problem actually. Narendra Modi हाम्रो प्राइम मिनिस्टर जुन हुनुहुन्छ, उहाँले खालि होइन, सुप्रिम कोर्टले नै एउटा रेजोल्युसन पास गरेको छ र उहाँले पनि आफ्नो स्पिचमा भनेको छ कि जतिजना पनि डक्टर्सहरू यो डिस्ट्रिक्ट हस्पिटल्समा हुन्छ या गभर्मेन्ट हस्पिटल्समा जतिजना डक्टर्स हुन्छ, गभर्मेन्ट हस्पिटल्समा सबैजना डक्टरले जेनेरिक नामै लेख्नुपर्ने हो दबाईको, कुनै पनि दबाईको फार्मा नाम लेख्नु पाउँदैन। बट अनफर्चुनेटली फलो चाहिँ कसैले पनि गरेको छैन त्यो कुरा। There are very few doctors जसले कि जेनेरिक नाम लेखिदिन्छ, प्रायः सबैले अहिले पनि फार्माको नामै लेखिदिँदैछ। अब त्यसले गर्दा के हुन्छ, पेसेन्टको मनमा चाहिँ अब एउटा प्रब्लम भइहाल्छ क्या। धेरैजना पेसेन्ट आउँछ, त्यो प्रेसक्रिप्सन लिएर हाम्रोमा आउँछ, अब हामीले त्यसको जेनेरिक दिँदा चाहिँ उनीहरूले होइन यो नाम त अर्कै लेखेको छ, तपाईँले अर्को दबाई दिनुहुँदैछ भन्ने कुरा गरिहाल्छ। त्यसको जेनेरिक नाम लेखिदियो भने चाहिँ हामीलाई धेरै सजिलो हुन्छ। सो एटलिस्ट गभर्मेन्ट हस्पिटल्समा चाहिँ, प्राइभेट हस्पिटलमा हुनु सक्दैन होला, that is understandable, okay, तर at least in the government hospitals चाहिँ I would request all the doctors and I would request it very genuinely, please तपाईँहरूले जेनेरिक नामै लेखिदिनुहोस् दबाईहरूको, सो that कि पेसेन्ट्सहरूलाई most important is not just about me. हेर्नुहोस्, जेनेरिक दबाई त आज खालि मेरोमा होइन, त्यो अरू पनि फार्माको दोकानमा पनि जेनेरिक दबाई त बेचिरहेको छ नि। It is not that कि मै खालि जेनेरिक दबाई बेच्छु, कुनै पनि दोकानमा गयो भने तपाईँले जेनेरिक दबाई त पाउनुहुन्छ त्यो दोकानमा। त it's not just about me क्या, तर अब एउटा पेसेन्टको पनि हामीले हेरिदिनु पऱ्यो नि त। पेसेन्ट अलरेडी त्यो बिमारीहरू भइरहेको छ, उसलाई दुःख परिरहेको छ घरमा, त्यसको माथि अब त्यो खर्च पनि, त्यो दबाईको पनि खर्च उनीहरूलाई बढाइदिनु त के राम्रो, it's not a good thing no. At least उनीहरूलाई दबाईको खर्च कम्ती होस्। Paracetamol is not the name of the tablet, I mean brand name होइन, क्यालपल हो ब्रान्ड नेम, क्रोसिन हो ब्रान्ड नेम, त्यस्तै त्यसको जेनेरिक नेम चाहिँ प्यारासिटामल हो। सो त्यो जेनेरिक नेम प्यारासिटामल नाममा दबाई आउँछ। क्रोसिनको ठाउँमा तपाईँले प्यारासिटामल लेखेको कुनै पनि दबाई खायो भने एउटै कुरा हो, केही डिफ्रेन्स हुँदैन,
त्यही नै जेनेरिक।
त्यही जेनेरिक हो। क्रोसिन भनेको चाहिँ तपाईँको ब्रान्ड नेम भयो, अन्त प्यारासिटामल भनेको चाहिँ तपाईँको जेनेरिक नेम भयो। त्यो केमिकल जुन हुन्छ क्रोसिनको भित्र त्यो त प्यारासिटामल हो नि त। प्यारासिटामल भएको कुनै पनि दबाई तपाईँले खायो भने त्यो त्यति नै काम गर्ने हो। दबाईलाई अब तपाईँको पास गर्ने त एउटै अथोरिटी त हुन्छ, तपाईँको फार्माको दबाईलाई पनि पास गर्ने त्यही अथोरिटी हो, तपाईँको जेनेरिक दबाईलाई पनि पास गर्ने त्यही अथोरिटी हो। त्यो दबाईको त्यसमा फर्मुलेसनमा अथवा त्यसको केमिकल कम्पोजिसनमा त केही पनि डिफ्रेन्स हुँदैन, भिन्नता केही पनि हुँदैन। It is only कि त्यसको ब्रान्डको नाम चाहिँ अलग हुन्छ। सो त्यो सबैजनाले आफ्नो ब्रान्ड भ्याल्यु, खालि ब्रान्ड भ्याल्युले गर्दा चाहिँ त्यसको दाम बढेको, it's nothing more than that. अब क्रोसिनको ब्रान्ड भ्याल्यु ज्यादा छ, त्यसले गर्दा त्यसको दाम त्यसमा डिस्काउन्टहरू केही दिनु सक्दैन कसैले पनि। अब त्यो क्रोसिनको ठाउँमा प्यारासिटामल किन्यो भने, सिर्फ प्यारासिटामल लेखेको दबाई किन्यो भने त्यसमा त्यसको केही ब्रान्ड भ्याल्यु हुँदैन, त्यो तपाईँलाई I mean less than 50%मा पनि पाउनु सक्नुहुन्छ।
हामीले सुन्यौँ कि अब यो अहिले जुन चाहिँ कोरोना भाइरसको एउटा महामारी चलिरहेको छ है, अनि यसलाई पनि तपाईँहरूले मध्यनजरमा राख्दै चाहिँ होम डेलिभरीको पनि एउटा चाँजो मिलाउनु भएको छ भन्नुहुँदै थियो, त्यो पनि अलिकति बताउनुहोस् न।
हजुर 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 हजुर। एक्चुअलमा अहिले के भएको छ भन्दा अब सबै लकडाउन भएको छ, तपाईँहरूलाई सबैलाई थाहै छ। अनफर्चुनेटली अब यस्तो माहौल पनि हामीले हेर्नु पर्दैछ यहाँ दार्जिलिङमा, दार्जिलिङमा खालि होइन देशभरिमा, इनफ्याक्ट वर्ल्डभरिमा भइरहेको छ यस्तो। अब this is the times when जसले पनि जति पनि सहयोग गर्नु सक्छ त्यति सहयोग गरिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो सोच्दा चाहिँ मलाई के लाग्यो भन्दा the best that I can do for the society is कि अहिले कोही पनि घरदेखि निस्केर बजारमा आएर दबाई लिनु सकेको छैन। धेरैजना बजारको मान्छेहरू त भए पनि अलिअलि गर्दा आउँदैछ, तर धेरैजना कमान बस्तीको मान्छे त त्यहाँ त गाडी नै हिँडेको छैन। अब उनीहरू बिचरा कसरी आउनु यहाँ दबाई लिनुको लागि? तर दबाई त एउटा यस्तो चिज हो जुन कि खानै पर्छ, दबाई नखाइ त हुँदै हुँदैन।
मान्छेले एक टाइम भातै नखाए पनि हुन्छ, तर त्यो दबाई खानुपर्छ, उपाय छैन।
मैले बेसिकली चाहिँ तपाईँले कमान बस्तीलाई नै फोकस गर्नु।
कमान बस्तीलाई फोकस गरेर अन्त त्यो मान्छेहरूलाई चाहिँ एटलिस्ट हामीले दबाई त्यहीँ पुऱ्याइदिनु सक्यो भने चाहिँ it is gonna be a very great thing भनेर हामीले त्यो सोचेर चाहिँ गरेको।
Very nice, very. अनि यो चाहिँ कस्तो प्रकारले चाहिँ चार्ज मिलाउनुहुन्छ?
अब it is like this, जसै कि हेर्नु सबै अब कुनै पनि एउटा कमान या एउटा बस्ती छ भने त्यहाँ कुनै एउटै दबाई एकैजनालाई खालि दबाई त चाहिएको हुँदैन, त्यहाँ पनि जेनरली 8-10 फ्यामिलीलाई त दबाई चाहिएको हुन्छ। अब एउटै जग्गाको 10-12वटा अर्डर भएपछि हामीले त्यो दबाई पठाइदिन्छ। त्यो maximum we take around 48 आवर्ससम्म चाहिँ हामीले डेलिभरी गरिदिनु सक्छ।
ओके ओके, मतलब अहिले मतलब अर्डरहरू आउँदैछ अहिले पनि फोन मार्फतै आउँदैछ कि?
आउँदैछ आउँदैछ आउँदैछ। हजुर हजुर, आजदेखि चाहिँ हामीले डेलिभरी सुरु गरेको छैन। We are starting our delivery from tomorrow. हजुर
अनि त्यो अब जस्तै अब कमान बस्ती जानै पर्यो कि, अब त्यो हिँडेर त it's very impossible.
हजुर,
अनि त्यसको लागि फेरि भेहिकलहरू कसरी provide?
बाइकमा हाम्रो एकजना भाइ जाँदैछ and he will go in his bike.
Okay okay,
ऊ आफ्नो बाइकमा जान्छ and with all his precautions.
precautions, okay,
अन्त उहाँ पनि गएर अब घर घरमा अब जसरी कि बिजनबारीमा 10 जग्गा डेलिभरी छ भने त्यो बिजनबारीमा गएर 10 जग्गा चाहिँ डेलिभरी उसले गर्दैन, उसले गएर एक ठाउँमा गएर राखिदिन्छ, सबैजनाले आएर त्यही ठाउँदेखि दबाई लिएर जानुपर्छ।
एक ठाउँमा लिएर जानु पऱ्यो, पेमेन्ट पनि त्यहीँ गर्नु पऱ्यो।
हजुर, पेमेन्ट पनि त्यहीँ गर्नु पर्यो।
ओके, अनि यो चाहिँ start from tomorrow है?
We are starting from tomorrow. It is a challenging thing, तर हुनु see there where there is a will there is a way भन्छ।
Yes yes,
so probably एउटा बाइकले भएन भने there are so many friends who are willing to help me. अहिले धेरैजना साथीहरूले मलाई फोन गरिसक्यो that if you need any help you can call me.
okay, very nice.
होइन, 90% medicines are available.
Okay, भनेपछि तपाईँलाई अब केही दबाईहरू चाहियो भने चाहिँ फोन मार्फतै तपाईँलाई कन्ट्याक्ट गर्नु,
फोन मार्फत कन्ट्याक्ट गर्दा हुन्छ, वाट्सएप गर्दा हुन्छ।
वाट्सएप।
मलाई दबाईको नाम, जसलाई पनि चाहियो उसको नाम, उसको एड्रेस मलाई वाट्सएप गरिदियो भने म त्यही वाट्सएपमा उनीहरूलाई कन्फर्म गरिदिन्छु कि यति दाम पर्छ भनेर। उनीहरूले त्यो दाम चाहिँ त्यहाँ रेडी राखिदिनु पऱ्यो।
अच्छा, ओके, भनेपछि यो तपाईँले होम डेलिभरी यो मेडिसिन मात्रै गर्नुहुने कि अब यो जस्तै इक्विपमेन्ट्सहरू छ कि त्यो पनि फुड, अब जस्तै बेबिज फुडहरू पनि,
अन्त केही पनि चाहियो भने एनिथिङ not फुडहरू, not fruits, फुडहरू चाहिँ बेबी फुड त अहिले अभाइलेबल छैन एज अफ now.
food baby.
त बेबी फुड त I won't be able to deliver because it's not available only. Baby food, baby डाइपर्सहरू चाहिँ अभाइलेबल छैन। अदरवाइज एडल्ट डाइपर्सहरू चाहियो भने त्योहरू चाहिँ अभाइलेबल हुन्छ। या एडल्टहरूको जसरी कि हर्लिक्सको ठाउँमा हाम्रोमा कतिवटा प्रोटिन पाउडर्सहरू हुन्छ, त्यस्तोहरू चाहियो भने त्यो प्रोटिन पाउडर्स या भिटामिनको पाउडर्सहरू चाहियो भने त्यो पनि अभाइलेबल हुन्छ।
अनि अब दार्जिलिङको एरिया त निकै ठुलै छ कि भाइ, कतिसम्म चाहिँ कभरेज गर्ने सोच्नु भएको छ तपाईँले होम डेलिभरी?
हजुर, ठुलै छ। अब we are thinking of covering at least not up to Kurseong but up to सोनादासम्म चाहिँ हामीले कभर गर्ने, बिजनबारी पनि कभर गर्ने हो, Lebong, Ging, everywhere everywhere everywhere.
बिजनबारीहरू, अब जस्तो लेबोङ। अहिले डक्टरले पनि भन्दैछ कि यसको बेस्ट मेडिसिन चाहिँ stay at home, त्यही मात्रै छ।
Stay at home, absolutely.
अनि यसको लागि चाहिँ तपाईँ स्पेसली फ्रम हिमाली च्यानल हाम्रो भ्युवर्सहरूलाई के मतलब म्यासेज दिन चाहनुहुन्छ?
Well, I would just request everyone to say what the government is, to do what the government is saying. अब गभर्मेन्टले पनि नसम्झेर त यस्तो कुरा गरेको होइन होला, धेरैवटा कुरा सम्झेर नै गभर्मेन्टले हामीलाई रिक्वेस्ट गरेको घरमा बसिदिनु भनेर। सबैजना काइन्डली घरमा बसिदिनुहोस्, बाहिर निस्किने पर्टिकुलरली नानीहरू, मैले अहिले पनि देखिरहेको छु कतिजना नानीहरू बाटोतिर खेल्दै गरेको हुन्छ अहिले पनि। सबै प्यारेन्ट्सहरूलाई मेरो आग्रह छ कि नानीहरूलाई त्यसरी बाहिर चाहिँ नछोडिदिनुहोस्, किनभने नानीहरू र बुढोहरू उनीहरू त they are most susceptible to the disease. So उनीहरूलाई एकदमै बाहिर नछोडिदिनुहोस्। अन्त आवश्यकता पऱ्यो भने खालि बाहिर जानुहोस्, अदरवाइज जति सक्दो घरमै बस्नुहोस्, सुरक्षित बस्नुहोस्, सेफ बस्नुहोस्।